कम्बोडिया जानुपर्छ भनेर चाहिँ 12 दिनको दिनमा कम्बोडिया हिँड्यो। 4.5 लाख पैसा दिएको हो मैले।
लोकमाया राई भन्नेले चाहिँ मलाई लिएर जानुभएको हो, 5 लाख रुपियाँ बुझाएको हो।
3टा रोटी 2टा रोटी खाएर दालसँग हामी बस्यौँ। भाइ स्यालेरी दिन्छु आज भोलि पर्सि दिन्छु भन्दै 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 हामीले 7 महिनादेखि 10 महिना काम गऱ्यौँ, एक्स्ट्रा फाल्टो काम गऱ्यौँ। तर त्यो सेवा सुविधा स्यालेरी कुनै पनि नदिएर ऊ भागो। अहिले कन्ट्र्याक्ट विहीन छ।
आक्रोशसहितको मलिन अनुहार लिएर वैदेशिक रोजगार पीडितको लागि निशुल्क कानुनी सहायता केन्द्रको ढोका अगाडि बसेका यी युवा कम्बोडियामा अलपत्र परेर 13 महिनापछि नेपाल फर्किएका हुन्। मोरङको सुन्दर हरैचा नगरपालिका 4 की लोकमाया राईले कम्बोडियामा आकर्षक पारिश्रमिक सहितको रोजगारी लगाइदिने प्रलोभनमा पारेर यी युवालाई सन् 2019 डिसेम्बरमा कम्बोडिया पठाएकी थिइन्। यी युवालाई लोकमायाले कम्बोडियामा राम्रो आम्दानी हुने भन्दै प्रति व्यक्ति 4,50,000 लिएर भिजिट भिसामा थाइल्यान्ड हुँदै कम्बोडिया पठाएकी हुन्।
कम्बोडिया लान्छु भनौँ, मेन चाहिँ हाम्रो कम्बोडिया जानुपर्छ, त्यहाँ कमाइ 1,20,000 हुन्छ, अनि 1,20,000 हुन्छ, लागत भनेको अब 4.5 लाखदेखि 5.5 लाखसम्म हो भनेर भन्ने दिदी चाहिँ हाम्रै घर छेउको लोकमाया राई हुन्। उहाँले भनेर चाहिँ कम्बोडियाको हल्ला उहाँ पिटाउने उहीँ हो। उहाँले गर्दाखेरि हामी चाहिँ कम्बोडिया जानुपर्छ भनेर चाहिँ 12 दिनको दिनमा कम्बोडिया हिँड्यो। 4.5 लाख पैसा दिएको हो मैले।
लोकमाया राई भन्नेले चाहिँ मलाई लिएर जानुभएको हो। उहाँको थ्रुबाट म गएको हो। जाँदाखेरि पनि हामी दुईजना सँगै जाने भनेको थियौँ र सँगै पनि आएको हो हामी काठमाडौँसम्म होइन। मैले उहाँलाई नै बुझाएको हो, हातमै पैसा 5 लाख रुपियाँ बुझाएको हो। घर ओल्लो घर पल्लो घर जस्तो छ उहाँसँग।
लोकमायाको माध्यमबाट कम्बोडिया पुगेका युवालाई उनका मान्छेले थाइल्यान्डमा समाते र काममा लगाइदिए। त्यहाँ पुगेर करिब 2 दर्जन युवा काममा लागे। सुरुको 3 महिना तलब पाए, त्यसपछि 10 महिनासम्मको तलब एजेन्टले दिएनन्। सुरुमा पाएको 3 महिनाको घर पठाउन भनेको तलब पनि उनीहरूले खाइदिए।
5 दिनको लागि हामीलाई थाइल्यान्डमा राख्ने हिसाबले welcome guest हाउसमा राखेर घुमेर फर्केर आउने हिसाबले पठायो। अनि त्यस पछाडि हामीलाई थाइल्यान्डबाट कम्बोडिया छिरायो। उहाँ गएर काम सुरु गऱ्यौँ। काम गरियो, गर्दै गयो, 1-2 महिनाको स्यालेरी दियो। त्यस पछाडि हामीले जुन स्यालेरी उसलाई हामीले पठाइदिनु है दाइ भनेर दिन्थ्यौँ पैसा 1-2 महिनाको, त्यो पनि न घर नपठाउने गर्दै भाइ स्यालेरी दिन्छु आज भोलि पर्सि दिन्छु भन्दै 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 हामीले करिब उसमा हामीले 7 महिनादेखि 10 महिना काम गऱ्यौँ, एक्स्ट्रा फाल्टो काम गऱ्यौँ। तर त्यो सेवा सुविधा स्यालेरी कुनै पनि नदिएर ऊ भागो। अहिले कन्ट्र्याक्ट विहीन छ।
त्यसपछि युवाले उनीहरूलाई पक्राउ गरे, तर त्यहाँको प्रहरीले घुस दिएर उनीहरू भागे। त्यसपछि युवा अलपत्रमा परे।
उसलाई पक्र्यौँ पनि, पक्रेर चाहिँ कागज गरिएको थियो हामीले 92,000 डलरको। त्यो चाहिँ 92,000 डलर चाहिँ अरे उसले तपाईँको 15,000 डलरमा चाहिँ केस मिलाएछ। त्यो केस मिलाएपछि अनि हामी अब डिसमिस गरेर त्यहाँको पुलिसले पैसा खायो, भाग्यो त्यो मान्छे।
उनीहरू अलपत्र परेर कम्बोडियामा बस्दा धेरै दुःख पाए। त्यसपछि उनीहरू एनआरएनको सहयोगमा बसे। थाइल्यान्ड स्थित नेपाली दूतावासको सहयोगमा नेपाल आउन टिकट लिए, तर त्यो टिकट पनि एजेन्टले खाइदिए। उनीहरूले काटेको टिकटको पैसा फिर्ता आएन।
दुःख बिना सेफ्टी काम गरियो, कामको दाम पाइएन, भनेका समयमा खाना पाइएन। फेरि हामीलाई जुन तपाईँको राशि हरिकुमार राईको भाइ राशि राईले चाहिँ तपाईँको हामीलाई कामको दाम नदिएर अलपत्र पारिदियो। अब रुम आफूले लिनुपर्ने, भाडा आफूले तिर्नुपर्ने, नेपालबाट पैसा मगाएर चाहिँ उहाँ बाँच्नुपर्ने। एनआरएनले अलिकति खाना रोटी दिन्थ्यो, एउटा रोटीलाई 3टा बनाएर 3-4वटा बनाएर दिने, त्यो पनि 3टा रोटी 2टा रोटी खाएर दालसँग हामी बस्यौँ। हामीले 16,53,000को टिकट काटेका थियौँ। 16,53,000को टिकटमा हामीलाई त्यहीँ गुम गयो। हाम्रो Nepal embassy, Thailand embassy, यो समाचार सुन्ने कसैले पनि थाइल्यान्ड एम्बेसी गतिलो छ भनेर नसोच्दा हुन्छ। थाइल्यान्ड एम्बेसीका महामहिम गणेश प्रसाद ढकाल उहाँ मिलाउने, खाने मध्येमा चाहिँ उता तलपट्टि एउटा खाने मध्येमा तपाईँको एकजना गौतम सर हुनुहुन्छ, लेखनाथ गौतम, अनि तपाईँको सचिव हुनुहुन्छ यो प्रतिज्ञा राई। उहाँहरू तलबाट मिलाउने, परेको खण्डमा सबै म बेहोर्छु भनेर चाहिँ महामहिम भन्ने, हामीलाई टिकट काट्न लाउने, ओभरस्टे मिलेको छ भनेर एउटा हचुवाको लेटर पठाइदिने, अनि पठाइदिएर टिकट मिलिसकेको छ भनेर भने। अनि तपाईँको 175जना आँट्ने प्लेनमा हाम्रो टिकट गरिकन पनि 175जना आएछन् नेपाल भने हाम्रो टिकट किन गरियो? आउनु नपाएपछि चाहिँ तपाईँको हाम्रो 16,53,000को टिकटको पैसा त हाम्रो गुम भयो।
पछि उनीहरू एनआरएनको सहयोगमा नेपाल फर्किए। आफूले कम्बोडिया जाँदा लागेको पैसा र काम गरेको पैसा पाउनुपर्ने भन्दै उनीहरू अहिले न्यायको लागि आएका छन्।
हाम्रो चाहना चाहिँ छ, हामी एकजना बराबर 10 लाखदेखि माथि फँसेका छौँ। हाम्रो करिब हिसाबमा 2.5 करोड रुपियाँ छ। हामीहरूको हिसाबमा के हाम्रो चाहना अरू केही पनि छैन। फटाले फसाइगयो, 10 लाख एकजना बराबर छ भने हाम्रो 2.5 करोड रुपियाँ चाहिँ क्षतिपूर्तिसहित त हाम्रो 5 करोड हुन्छ। तर क्षतिपूर्ति अब मिल्दाखेरि मिल्ने हो, मिलाउने हो, नमिल्दाखेरि भनेको 2-2.5 करोड रुपियाँ छ। त्यो पैसा चाहिँ हामीलाई राम्रोसँग दिए उहाँहरूलाई पनि खुसी हुनुहुन्थ्यो, हामी पनि खुसी हुने थियौँ।
उनीहरूलाई सम्पर्कमा आउन आग्रह गर्दै कारबाही गर्ने बताउँछन्। अहिले नेपाल आएर उनीहरू प्रहरी प्रशासनमा पुगे। प्रहरीको सल्लाह अनुसार कानुनी बाटो खोज्न अहिले उनीहरू काठमाडौँ आएका छन्।
हामीले कानुन प्रशासनको लागि चाहिँ हामीले अब आफ्नो आफ्नो वडामा पनि हामीले सोध्यौँ। हाम्रो यहाँ नेपाल अब कानुन उयो सम्बन्धीमा गयौँ, उनीहरूको घरहरूमा चाहिँ गयौँ होइन। त्यो पुलिस प्रशासनहरूलाई भन्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने तिमीहरूले मुद्दा नहालिकन त्यो मान्छेलाई पक्रिनु सकिँदैन, तिमीहरूले चाहिँ उहाँ गएर मुद्दा हालेर चाहिँ मुद्दा हालिदिइसकेपछि चाहिँ हामी पक्रेर राख्न सक्छौँ, नत्र यतिखेर हो भने चाहिँ हामी खोज्नु चाहिँ खोज्छौँ, पक्रेर ल्याउँछौँ, तर समझदारी एउटा रूपमा कुरो गराउन चाहन्छौँ र तपाईँहरूले चाहिँ यो मान्छेलाई चाहिँ थुनिदिनु पर्यो भनेर पहल गर्नुभयो भने हामी सक्दैनौँ भनेर भन्नुभयो।
अहिले उनीहरूको घरमा कम्बोडिया जाँदा लागेको ऋणकै कारण समस्यामा पर्नु परेको छ।
अहिले त दुःख सुख त्यही हो, अब चलिरहेको छ, ऋण धेरै बढिरहेको छ होइन। अब साहुहरू आउनुहुन्छ, मेरो पनि जग्गा जमिन छैन, सानो एउटा घर हो, 8 धुर जग्गा र एक तले घर छ। त्यही घर पनि मैले जाँदाखेरि धितोमा राखेर गएको हो, तर 2 वर्षको कन्ट्याक्टमा राखेको हो मैले। 1 वर्ष त अब 13 महिना जति बित्यो, अब 13 महिना बाँकी छ। त्यही पनि साहुलाई यताउता गरेर फकाइ फुलाइ गरेर खोज्दैछु, मान्छे भेटाएपछि दिन्छु भनेर यसरी गरेर राखिरहेको छु सरहरूलाई।